नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै भूतका कथाहरू हेर्नलाई बेल आइकन थिच्नुहोस्। कहिले काहीँ रातिको समयमा पनि एक्लै हिँड्नु पर्ने हुन्छ। कहिले काहीँ एक्लै हिँड्नुपर्ने अवस्था पनि परिआइलाग्ने गर्दछ। कहिले काहीँ साथी नहुँदा एक्लै हिँड्नुको परिस्थिति तपाईहरूलाई पनि थाहा होला। कतिपय मानिसहरूलाई रातिको समयमा हिँड्दा निकै डराउन दिने गर्दछ। धेरैजसो मानिसले भूतप्रेतमा विश्वास राख्ने गर्दछन्। कतिपय मानिसहरूले भूतप्रेतमा भने खासै चासो र विश्वास राख्ने गर्दैनन्। कहिलेकाहीँ तपाई पनि धेरै रातिको समयमा बाहिरको बाटो अथवा जङ्गलको बाटो हिँड्नु भएको छ होला। कहिलेकाहीँ तपाई रातिको समयमा पनि साथीको घरमा जानुभएको छ होला। यस्तै घटना एकजना साथीमाथि घटेको थियो। आफ्नै साथीको घरमा जाँदा घटेको यो सत्य घटना। यदि तपाईसँग पनि भूतको डरवानी कथाहरू छन् भने हामीलाई तपाईको नाम र ठेगाना सहित लेखेर पठाउनुहोला। हामीलाई हाम्रो फेसबुक पेजमा गई हामीलाई म्यासेज पठाउनुहोला। हामीले तपाईको कथालाई प्रसारण गर्नेछौँ। नमस्ते, मेरो नाम सिलु मगर। घटना धेरै पहिलेको हो, लगभग आजभन्दा करिब करिब 8 महिना अगाडिको घटना। त्यो सत्य घटना सम्झँदा अहिलेकै जस्तो लाग्छ। मेरो घर वाल्ना गाउँ थियो भने मेरो साथीको घर पाल्ना गाउँ थियो। ऊ र म निकै मिल्थ्यौँ। उसको र मेरो सम्बन्ध निकै राम्रो थियो। सधैँजसो स्कुल जाँदा हामीहरू हरेक कुनै ठाउँ जाँदा सँगै जाने गर्थ्यौँ। सँगै बस्ने र सँगै रमाउने, मिठा मिठा कुराकानी गर्ने गर्थ्यौँ। हामीहरू एक अर्कामा विश्वास गर्ने भएकैले हामीहरूको दोस्ती सम्बन्ध निकै राम्रो थियो। हामीहरू बच्चैदेखि सँगै पढेका पनि हौँ। हामीहरू बच्चैदेखि सँगै खेलेका, सँगै हुर्केका थियौँ। त्यो सत्य घटना घट्नुभन्दा केही समय अगाडि हामीहरू 19 वर्षका भइसकेका थियौँ। अहिले त हामी लगभग ठुलो भइसक्यौँ। त्यति बेला 18-19 वर्षका उमेरमा हामीलाई त्यो सत्य घटना घटेको थियो। निकै डरलाग्दो। त्यो घटनालाई सम्झँदा अझै पनि डर लाग्छ। हामीहरूले साथी र मैले एक अर्कालाई त्यो घटना सुनाउने गर्छौँ। अझै पनि त्यो घटना झलझल्ती आँखामा आइरहन्छ। त्यस दिनको घटनाले गर्दा हामीहरूलाई निकै मनमा डर र त्रास अहिलेसम्म पनि उस्तै देखिन्छ। हामीहरू सँगै स्कुल पढ्थ्यौँ। हामीहरू सँगै बेन्चमा पनि बस्थ्यौँ। हामीहरू बेन्चमा बस्ने 3 जना थियौँ। हामीहरू 3 जना मध्ये एकजना साथीको घर भने अलि टाढा थियो। मेरो दोस्ती र मेरो घर अलि नजिक नजिक भएको हुनाले धेरै मिल्थ्यौँ। अर्को साथीको घर अलि टाढा थियो। त्यही टाढाको साथीले एक दिन फोन गरेर बोलाएको थियो। हामीहरूलाई उसको घरमा जान भनी बोलाएको थियो। हामीले इन्कार गर्यौँ, इग्नोर गर्यौँ, तर उसले मानेन। जसरी भए पनि मेरो घरमा आऊ भन्यो। त्यसपछि हुन्छ भनेर हामीहरू दुईती जान भनी तयारी भएका थियौँ। जब मलाई साथीले बोलाएको थियो त्यही दिन मेरो घरमा सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। सबैजना घरमा नभएकोले म पनि त्यो दिन छिट्टै साथीको घरमा जान सकेन। त्यसैले मेरो दोस्तीलाई पनि बिस्तारै जाउँला भनेर, सँगै जाउँला भनेर रोकेँ। त्यसपछि साथीले पनि मलाई पर्खियो। हुन्छ हामी सँगै जाउँ न भनेर साथीले पनि पर्खेको थियो। मेरो घरमा सबैजना कोही पनि हुनुहुन्न थियो। मेरो आमा बाबा बजार जानुभएको थियो। मेरो दुई भाइ गाउँ गएका थिए। म एक्लै घरमा थिएँ। करिब करिब मैले दिउँसोको 1 बजे गोठालो गएँ। त्यसपछि घरमा गाई बाख्रा घरमा ल्याएँ।
घरमा ल्याउँदा करिब करिब दिउँसोको 4:30 बजेको थियो। त्यति बेला 4:30 बजे मैले लालाबाला घरमा ल्याएँ। त्यसपछि उनीहरूलाई खानेकुराहरू दिएँ। उनीहरूलाई खानेकुरा दिइसकेपछि मैले साथीलाई फोन गरेँ। त्यसपछि साथीले पनि सबै काम सकाएको रहेछ। हामीले अब जाउँ न अर्को साथीको घरमा भनेर सल्लाह गर्यौँ। त्यसपछि मलाई पनि साथीले हुन्छ आइज जाउँ न भनेर बोलायो। त्यसपछि म त्यहाँबाट मेरो घरबाट बाटो लागेँ। त्यसपछि म साथीको घरमा गएँ। साथीले चिया बनाएको रहेछ। चिसो समय थियो, बेलुकाको समय, अलि रात पनि पर्न आँटेको थियो। भयो हामीहरू चिया नखाउँ, धेरै रात पर्छ। तर साथीले मानेन, चिया खाएर जाउँ न भन्यो। त्यसपछि हुन्छ भने चिया खायौँ र लगभग हामीहरू चिया खाँदा गफ गर्दा आधा घन्टा त्यही साथीकै घरमा बितेको थियो। त्यसपछि त्यस्तै गर्दा गर्दै 5:30 भइसकेको थियो। 5:30 भएपछि साथी र म साथीको घरबाट बाटो लाग्यौँ। बाटो त लाग्यौँ, तर साथीको घर अर्को साथीको घर स्कुलभन्दा अलि धेरै टाढा थियो। साथीको घर जाँदा त्यही स्कुलको बाटो जानु पर्थ्यो। त्यसैले हामीहरू साथीको घर जान भनी त्यही स्कुलको बाटो गयौँ। स्कुलभन्दा केही पारी निकै ठुलो डाँडा थियो। त्यो डाँडा पार गरेपछि साथीको घर आउँछ। त्यसपछि हामीहरू डाँडामा गयौँ। डाँडामा पुगेपछि एकछिन रेस्ट गर्यौँ भनेर बस्यौँ। केही समय त्यहीँनिर हामीले रेस्ट पनि गर्यौँ। त्यसपछि त्यो डाँडाबाट उठेर जाउँ भनेर बाटो लाग्यौँ। त्यो डाँडाभन्दा पर एउटा ठुलो खोला आउँछ। त्यही खोला नजिकै निकै डरलाग्दो भयानक पहर पनि छ। निकै डरलाग्दो पहरको नजिकै पुग्यौँ। जब हामीहरू पहरको नजिकै पुग्दा निकै ठुलो के कराएको जस्तो आवाज आयो। त्यसपछि साथी र म निकै डरायौँ। त्यसपछि एकअर्कालाई पक्रेर त्यहीँनिर एकछिन उभियौँ। कहिले तलबाट दौडन्छ र कहिले माथिबाट। त्यस्तै गर्दै लगभग आधा घन्टा बितिसकेको थियो। निकै डराउन दिइरहेको थियो। हामीहरूलाई निकै डर लागिरहेको थियो। कता कता हामीलाई केही हुने हो कि भनेर निकै डराएका थियौँ। त्यही खोलाको बीचमा भएकै कारण मोबाइलले खासै टावरले पनि काम गर्दैन थियो। मोबाइलले खासै काम नगरेपछि फोन गर्न पनि भ्याएनौँ। हामीहरूलाई साथी बोलाउन त मन थियो, तर मोबाइलले काम नगरेकै कारण हामीहरूले साथीलाई बोलाउन भनी असफल भयौँ। हामीहरू खोलाको बीचमा गइपुग्दा लगभग लगभग रातिको 7:30 बजिसकेको थियो। सधैँजसो हामीहरू हिँडिरहन्थ्यौँ, त्यसैले केही हुँदैन होला भनेर हामीहरू त्यस दिन पनि रातिको समय बनाएर घरबाट गएका थियौँ। त्यसपछि एक्कासी के बोलेको जस्तो आवाज आयो, कसैले कुरा गरेको जस्तो सुनिन्थ्यो। हामीहरूलाई लाग्यो कतै मान्छेहरू पनि आउन सक्छन्, त्यसैले हामीहरू बोलाउँ भनी वरपर आवाज गरी धेरै कराएर बोलायौँ, तर कोही पनि बोलेन। कता कता तलतिर बोलेको जस्तो आवाज पनि आउँथ्यो। थोरै समयपछि माथितिर पनि कुरा गर्थ्यो। त्यसपछि निकै कुरा गर्न थाल्यो। त्यसपछि मेरो आँखा दायाँतिर मोडिएर सिधै पहरतिर गयो। पहरतिर जाँदा को मान्छे उभिरहेको थियो। उसलाई मजाले हेऱ्यौँ, तर केही पनि उसको को हो भनेर उसको अनुहारबाट हामीले चिन्न सकेनौँ। त्यो मान्छे पहरमा चिप्किरहेको थियो। लाग्थ्यो हामीलाई कतै मान्छेको छाया आएको छ, तर ऊ त पहरमा चिप्किरहेको थियो। हामीले प्रष्ट देखिरहेका थियौँ। उसलाई हामीहरूले मुनिबाट प्रष्ट देखिरहेका थियौँ। उसलाई केही बेरसम्म मजाले हेऱ्यौँ। उसको शरीर पहरमा चिप्किरहेको थियो। हामीहरूले केही समयसम्म अचम्म मानेर उसलाई हेरिरहेका थियौँ। त्यसपछि ऊ एक्कासी त्यहाँबाट गायब भयो। त्यसपछि हामीहरूलाई निकै डर लाग्यो। जब ऊ गायब भयो त्यसपछि हामीहरू त्यहाँबाट दौडेर साथीको घर पुग्यौँ।
साथीको घरमा पुग्यौँ र साथीहरू लगभग खाना खाएर सुत्न आँटिसकेका थिए। साथीको घरमा पुगेपछि त्यही समयमा हामीले केही कुरा पनि गरेनौँ। भोलिपल्ट बिहान सबैजना उठ्यौँ। त्यसपछि साथीको घरमा सबैजनालाई यो घटना सुनायौँ। त्यसपछि साथीको आमा बुवाले भन्नुभयो, त्यो पहरमा कहिलेकाहीँ सधैँ जसो त हुँदैन, कहिलेकाहीँ भूत आत्माहरू चिप्किने गर्दछन्। त्यसैले त्यो पहरको नजिकै जाँदा अलिक ख्याल गरेर हिँड्नु पर्दछ। रात बिरातमा हिँड्यो भने त्यो पहरमा भूत आत्माहरू चिप्किएका हुन्छन्। त्यसैले धेरै छिटो छिटो हिँडिराख्नु पर्ने गर्दछ। कहिले पनि त्यो खोलाको बाटो हिँड्दा कहिले पनि तिमीहरूले रात नपार्नु भन्नुभयो। त्यो घटनालाई सम्झँदा अहिले पनि डर लाग्छ। साथी र म भेट भएपछि त्यो घटनाको बारेमा हामीहरूले एकअर्कालाई सुनाउने गर्छौँ।